भाषाको मुद्दा न्यायालयले कहिले पनि समाधान गर्दैन। मुद्दा जितेपछि सिक्किम युनिभर्सिटीले महाविद्यालय स्तरको शिक्षा र विश्वविद्यालय स्तरको शिक्षामा पाठ्यक्रममा व्यापक परिवर्तन गर्नुपर्छ। स्थिति यति भयानक हुँदैछ कि तपाईँको सम्भवतः मैले यसरी बोल्दाखेरि म आपतमा पर्न सक्छु, मेरो नोकरी जोखिममा पर्न सक्छ। किनभनेदेखिलाई एउटा राज्यको उच्च न्यायालयले जुन आदेश दियो त्यो आदेश त्यही राज्यभित्र मात्रै सीमित रहन्छ कि त्यो पुरा देशको सङ्घीय व्यवस्थाभित्र नै सीमित मतलब व्याप्त हुन्छ। एउटा कविताको किताबको विमोचन कार्यक्रममा भाषामाथि बोल्नु कुनै कस्तो अलिकति नमिलेको जस्तो त हुन्छै होला। तर अब राकेशको आग्रह पनि त्यही भयो। फेरि अहिलेको यो परिस्थिति पनि त्यस्तै भयो अघि, र मैले राकेशलाई हुन्छ म आउँछु भने। अब मेरो ज्ञान कति हो त्यो मलाई थाहा छ। मलाई पुरा पुरा विश्वास छ यस विषयमा मभन्दा धेरै कुरा जान्नेहरू धेरैजना छन्, हाम्रै संसर्गमा पनि छन्, तर उहाँहरू बोल्नुहुन्न। म चाहिँ बोल्छु, थोरै जानेको छु, त्यही थोरै जानेको कुरा बोल्छु। र हिजो अस्ति अब हाम्रो दुर्भाग्य नेपालले जसो गर्यो भारतले पनि त्यसै गर्नुपर्छ भन्ने त थिएन। नेपालमा त हिजो अस्तिसम्म राजतन्त्र बसेको नेपाल थियो। नेपालले लोकतन्त्रको अलिकति सदुपयोग गरिरहेको छैन कि भन्नु डराउनु पर्दैन होला मेरो विचारमा। र भारतले त्यो कुरा बुझ्नुपर्ने थियो नि त। भाषाको मुद्दा न्यायालयले कहिले पनि समाधान गर्दैन, त्यो कुरा बुझ्नुपर्ने थियो। अन्त न्यायालय पुग्यो भन्ने बित्तिकै लेखौँ लेखौँ लागेको थियो। फेरि अहिले के भन्दो रहेछ त न्यायालयले, पहिला जानु त्यसपछि प्रतिक्रिया गरौँ भनेर अलिकति पर्खियो। कसैसित कुनै प्रकारको सम्पर्क नगरिकन, कसैलाई फोन सोन नगरिकन, कसैलाई नभेटिकन, मैले भेट्नुपर्ने मान्छे यहाँ हुनुहुन्छ सुधीर सर, उहाँसित पनि नभेटिकन मैले एउटा लेख लेखेँ। लेख भन्दा पनि मेरो मनमा कतिवटा जिज्ञासाहरू थिए, त्यही जिज्ञासा प्रकट गरेँ, प्रश्न थिए, त्यो मैले प्रश्न राखेँ। र प्रश्न राखेपछि चाहिँ बात धेरैजनासित के छापिएपछि चाहिँ बात भयो। बात भएपछि चाहिँ खास कुरा मैले बुझेँ। मैले नबुझी लेखेको रहेछु धेरैवटा कुरा। लेख्नु त ठिकै लेखेको हो, तर त्यो सबै कुरा बुझेर चाहिँ मैले लेखेको भएदेखि अझै कुरा अलिकति बेग्लै हुने थियो खासमा चाहिँ। र अब मैले तपाईँहरूलाई त्यो भाषा बारेमा कुरा राख्दाखेरि नियमकै मात्रै कुरा गरेर त्यत्तिकै लागेको हुन्छ पक्का। र आज चाहिँ त्यो मुद्दालाई पनि अगाडि राखेर भाषाको कुरा गर्नु म चाहन्छु। र म तपाईँको यो स्थायी नोकरीमा आउनुभन्दा 2 वर्ष अघि मेरा एकजना सहपाठी आर्मीबाट रिटायर आइसकेका थिए। अन्त अब मेरो उमेरको साथीहरू अरू पनि कतिजना आर्मीमा थिए, फौजमा। अन्त कहाँ छस् भन्ने भनेदेखिलाई हाई एलटी भन्थ्यो क्या, हाई एलटी भन्थ्यो। अन्त त्यो आर्मीहरूलाई त अब एकपल्ट मिनिमम 3 वर्षको लागि, न्यूनतम 3 वर्षको लागि चाहिँ माथि लाँदो रहेछ सियाचिनतिर। अब त्यो सियाचिनमा लाँदाखेरि यो मान्छे राजस्थानमा छ, राजस्थानबाट सियाचिनमा लाँदाखेरि चाहिँ यो मान्छेलाई आर्मीलाई सिधा हेलिकप्टरबाट चढाएर चाहिँ सियाचिनमा झार्ने होइन रहेछ खासमा चाहिँ।
त सिधै हिँडेको हिँडेको गरेर जाँदैन नि त। मैले भनेको त्यसो भएन भने के हुन्छ? त्यसो भएन भने बिमार हुन्छ, मर्छ। त त्यो एउटा ह्याको भन्ने बिमारी हुँदो रहेछ, HAPO भन्ने बिमारी हुँदो रहेछ। त्यो सिधै लगेर त्यहाँ गयो भने चाहिँ ह्याको हुन्छ अरे। ह्याको भनेपछि चाहिँ तुरन्तै झारिहाल्नुपर्छ अरे। ढिलो भयो भनेदेखिलाई त्यो मान्छे मर्ने सम्भावना हुन्छ, हो कि? त एडप्टेसन भन्छ अङ्ग्रेजीमा, हामी अनुकूलन भन्छौँ नेपालीमा। त्यो वातावरणसित अनुकूलित गर्दै गयो भनेदेखिलाई चाहिँ त्यो मान्छेले माथि सियाचिनमा 3 वर्ष खट्नु सक्छ, नभएदेखि सक्दैन। कुरा त्यस्तो हो। अब यता यो COLONEL आयो अङ्ग्रेजीबाट, त्यसलाई यहाँ अनुकूलित हुनुपर्छ। खासमा चाहिँ नेपाली भाषीको जिब्रोमा अनुकूलित हुनुपर्छ यो शब्द। पहिला अनुकूलित भएन भनेदेखिलाई यो शब्द नेपाली भाषा संसारमा बाँच्नु सक्दैन। जति पनि शब्द आएको छ बाहिरबाट अनुकूलित भएर आएको। अनुकूलित केमा भन्दा नेपाली ध्वनि व्यवस्था, नेपाली उच्चारण व्यवस्था र नेपाली लेखन व्यवस्थामा अनुकूलित भएन भनेदेखिलाई बाहिरबाट आएको शब्द बाँच्दैन। बाहिरबाट आएको भन्नाले तत्सम इतर जति पनि शब्दहरू छन् ती शब्दहरू कुनै पनि बाँच्दैनन्। म तपाईँहरूलाई एक एकवटाको उदाहरण दिन्छु। राकेशले मलाई 1 घन्टा सर भनेर समय दिएको छ, त्यो समयभित्रमा सक्ने कोसिस गर्छु, तर 1 घन्टाभित्रमा म धेरैवटा कुरा भन्न सक्छु होला सायद। त अघि मैले कर्नल भने जनरल, हाम्रो त जनरल त छैन नि त जिब्रोमा, हाम्रो जिब्रोमा त जर्नेल छ, हो कि? अब त्यो अङ्ग्रेजीको हस्पिटल चलाउँछौँ, तर धेरैजनाले त आज पनि अस्पताल भनिरहेछ। त्यो भाषामा अनुकूलन भएको, खासमा हाम्रो उच्चारण व्यवस्थामा अनुकूलन भएपछि त्यसरी बसिरहेछ। GLASS त गिलास भइरहेछ, हाम्रो ग्लास हुनुपर्ने त्यो भएको छैन, हो कि? अब त्यो त अङ्ग्रेजीका भए। अब BOX बाकस भइरहेछ, BRUSH brush त भएको छ, बुरुस भएको छ, बुरुस भएको छ। अब लालटिन LANTERN, उताबाट आएको मात्रै होइन, यताबाट गएको पनि भन्छु नि म, यताबाट गएको पनि भन्छु, हो कि? अब उता इस्टकोट, हाम्रो वेस्टकोट, सरी उताको वेस्टकोट, हाम्रो इस्टकोट, हाम्रो इस्टकोट। रिसिप्ट रसिद भइरहेछ, हो कि? GODOWN गोदाम, गोदाम। थिएटर थिएटर होइन, डाक्टर डक्टर के छ त? यति मात्रै होइन कि त्यो बाहिरबाट आएको मात्रै होइन। अब हाम्रो रिजनल ल्याङ्ग्वेज जति छन्, रिजनल ल्याङ्ग्वेजबाट पनि प्रान्तीय भाषाहरूबाट पनि नेपालीमा त धेरै शब्दहरू भित्रिएका छन् नि त। जस्तो कि यो दोकान भनौँ भनेदेखिलाई हिन्दीबाट हाम्रो चाहिँ पसल होइन, होइन पसल त नेवारीबाट, तर नेवारीमा चाहिँ प स विसर्ग छ, पसल भन्छ, पसल भन्दैन। हाम्रोमा आउँदाखेरि चाहिँ पसल भएको छ। पसह बाँस थिएन, बाँस थिएन, त्यसलाई HAPO लाग्थ्यो, हेपो लाग्थ्यो कि त्यो मर्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ पसल बनाएपछि चाहिँ त्यो बाँचेको हो। अब गुन्द्रुक पनि त्यहीँबाट, नेवारीबाट गुन्द्रुक, तर उनीहरूले गुन्द्रुक भन्दैन रहेछ कि गुन्द्रुक भन्दो रहेछ, गुन्द्रुक क चाहिँ हामीले थपेको रहेछौँ।
सिकर्मी डकर्मी दुईटै, तर उनीहरूको उच्चारणमा चाहिँ सिकमी छ, डकमी छ। हाम्रो र थपिएको छ, सिकर्मी डकर्मी, सिकमी डकमी, त्यस्तो भएको छ। र अब त्यो अब त अहिलेको मसिनो मसिनो नानीहरूलाई त त्यो थाहा छैन। हामी त धिब्रीमै बसेको हो, धिब्री लालटिनमा। त्यो धिब्रीलाई अर्को एउटा शब्द छ, हामी ढुकी भन्छौँ, हो कि? त्यो ढुकी पनि टुकीबाट आएको नेवारको। त अब अरू किराँती भाषाहरूबाट, मगराती भाषाबाट, त्यो भोट बर्मेली परिवारको भाषाहरूबाट आएका यस्ता अनेक शब्दहरू छन्। तर आउँदाखेरि अलिकति स्वरूप बदलेरै आएछ, बदलेरै आएछ। ओके, त्यो किन भन्दैछु म भन्दाखेरि वादी पक्ष भनौँ, अहिले एकछिनको लागि वादी पक्ष भनौँ न, ओके, हामी चाहिँ प्रतिवादी पक्ष। वादी पक्षको चाहिँ भनाइ के छ भनेदेखिलाई मूलमा जे छ हाम्रो प्रयोगमा पनि त्यही हुनुपर्छ। उहाँहरूको भनाइ चाहिँ त्यो हो नि त, होइन? जस्तो कि सिक्किम विश्वविद्यालयले आफ्नो पठन पाठनबाट तालव्य स मूर्धन्य स अड अड्ड हो कि हटाए हटाए, त्यो त्यस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई त्यस्तो लाग्छ? सिक्किम विश्वविद्यालयले नेपाली भाषा लेखनबाट है, नेपाली भाषा लेखनबाट चाहिँ तालव्य स र मूर्धन्य स हटायो भने विषय कसरी लेख्दैछ? दन्त्य स लेख्दैछ विषय। शिशु लेख्दाखेरि पनि दुईटै पातलो स नै चलाउँदैछ। नेपालमा चाहिँ पातलो स भन्छ नि त, एउटा चाहिँ मोटो स हुन्छ, त्यो चाहिँ तालव्य हो। एउटा चाहिँ पेट छिरेको भन्छ, त्यो चाहिँ मूर्धन्य स हो, यो चाहिँ पातलो स हो। यो यता प्रतिवादी पक्ष भनेको चाहिँ यसरी बुझ्नुहोस् न तपाईँहरू, यसलाई चाहिँ तद्भवीकरण चाहनेहरूको समूह भन्छ। यो समूहको विकास चाहिँ कहिले भयो भन्दाखेरि जब नेपाली विद्वानहरूले भाषा विज्ञानको अध्ययन थाले र नेपाली भाषाको प्रकृति बुझे कस्तो रहेछ भन्ने, त्यसपछि चाहिँ अलिकति हाम्रो भाषामा परिवर्तन भयो, लेखनमा परिवर्तन भयो, व्याकरणमा परिवर्तन भयो, हाम्रो वर्णमालामा परिवर्तन भयो, हो कि? यो चाहिँ तद्भवीकरणवादीहरू। अब यसलाई तद्भवीकरणवादी भनेर बुझ्दा अझै अप्ठ्यारो भयो भने नेपालीकरण गर्नु चाहनेहरू भनेर बुझौँ न। अब नेपालीकरण गर्न चाहनेहरूको उल्टो के हुन्छ, होइन? भाषालाई राजनीतिसित जोडेर हेर्छन् क्या हेर्नेहरूले, कि उहाँहरूको भनाइ त हिन्दीहरूले जसो गरेको छ हिन्दीले त्यसै गर्नु भन्दैछ। यो अहिले शब्द के ठिक्क प्रयोग गर्नु मैले उहाँहरूको लागि चाहिँ, होइन? त्यो म त पढाउनु पर्ने पनि भएको कारणले गर्दाखेरि चाहिँ मैले यसो गर्नु परेको हो, बोल्नु परेको हो। म केटाकेटीलाई एक थरीको कुरा सिकाएर म आफ्नो व्यवहार चाहिँ अर्को थरीको बनाउन सक्दिनँ। मैले केटाकेटीलाई जे सिकाउँदैछु मेरो व्यवहार पनि त्यही अनुरूप हुनुपर्छ, हो कि? तर अहिले स्थिति यति, मैले भने अघि त्यो जुन चाहिँ लेख प्रश्न छापिएपछि चाहिँ मैले दुई तिन ठाउँ सम्पर्क गरेँ। सम्पर्क गरेपछि स्थिति यति भयानक हुँदैछ कि तपाईँको सम्भवतः मैले यसरी बोल्दाखेरि म आपतमा पर्न सक्छु, मेरो नोकरी जोखिममा पर्न सक्छ। किनभनेदेखिलाई एउटा राज्यको उच्च न्यायालयले जुन आदेश दियो त्यो आदेश त्यही राज्यभित्र मात्रै सीमित रहन्छ कि त्यो पुरा देशको सङ्घीय व्यवस्थाभित्र नै सीमित मतलब व्याप्त हुन्छ?
अर्को कुरो, मुद्दा जित्यो हो कि? मुद्दा जितेपछि सिक्किम युनिभर्सिटीले महाविद्यालय स्तरको शिक्षा र विश्वविद्यालय स्तरको शिक्षामा पाठ्यक्रममा व्यापक परिवर्तन गर्नुपर्छ, व्यापक परिवर्तन गर्नुपर्छ। कुनै मेरो युजी पिजी दुईटै लेभलमा मेरो कथा परेछ, सुधीर सरको पनि कविता परेछ, थोप्लो छ तल होइन, मेरोमा छैन क्या हो। अब म त आऊ, तपाईँकोमा पनि छैन, थोप्लो छैन, तपाईँ पनि आऊ, ठिक छ त। हामी जस्तो मान्छेलाई आऊ, केही फरक पर्दैन। हामीलाई नपढिकन मजाले अनर्स हुनसक्छ, हामीलाई नपढिकन मजाले एमए हुनसक्छ, एउटा नपढिकन मास्टर हुनसक्छ। अन्त नेपालबाट यस्तो हुन्छ कुरा चाहिँ, जुन सिलेबस छ, मैले सिलेबस हेरेर आएँ, मेरोमा दुइटै सिलेबस छ, इभन एमफिल पिएचडीहरू सबै छ मसित। 50-50% भारत नेपालको पाठ सिलेबसमा छ। अब त्यो नेपालको 50% पाठलाई फ्याँकेर 100% भारतको बनाउँदा हुन्छ, उहाँहरूको वादी पक्षको बनाउँदा हुन्छ भनौँ न। रेफरेन्स के गर्छ? रेफरेन्स के गर्छ? कसले लेख्छ? कहिले लेख्छ? अहिलेसम्म लेखेको छ रेफरेन्स? नेपाली भाषा विज्ञान पढाउनु पर्छ। नेपाली भाषा विज्ञान पढाउँदाखेरि 99% रेफरेन्स नेपालको छ। यहाँबाट नेपाली भाषा विज्ञान कसले लेखेको छ यहाँबाट? अन्त यो त आफ्नै खुट्टामा पङ्चर हानेको होइन। फेरि यस्तो नि त, अब त्यति गरेन भनेदेखिलाई त्यो जुन चाहिँ समितिले घरिघरि गएर चेक गर्नु भनेर चाहिँ न्यायालयले आदेश दिएको छ नि त, गरेन भनेदेखिलाई नोकरी जोखिममा पर्छ। कुरा त्यही त हो। अब गर्नु कसरी फेरि? गर्नु कसरी? गर्नु कसरी? पुरा भाषा विज्ञानलाई हटाइदिनु, नेपालीलाई पुरै हटाइदिनु र नानीहरूलाई यहीँ पढाउनु, त्यो त सिक्किम भरिको विद्यार्थीवर्गलाई नेपाली भाषाको वैज्ञानिक अध्ययनबाट वञ्चित गराउने काम चाहिँ गरेछ। यसले समाजमा ठुलो नकारात्मक प्रभाव पार्छ, शैक्षिक क्षेत्रमा यसले ठुलो नकारात्मक प्रभाव पार्छ र शिक्षादेखि यो अरू अरूतिर पनि सरेर जान्छ होला भन्ने शङ्का चाहिँ मैले गरेको छु। शिक्षामा मात्रै सीमित होइन यो, शिक्षालाई मात्रै यसले ड्यामेज गर्छ भनेको होइन, शिक्षादेखि अरू अरू क्षेत्रतिर पनि यो सरेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अघिको कुरा जोड्छौँ। अघिकोमा एउटा त्यो पाउँछ नि खासमा, एउटा देशमा उसलाई बस्नु मन लागेन कसैलाई पनि भनेदेखि उसले अर्को देशको नागरिकता लिन पाउँछ, नागरिकता लिन पाउँछ मजाले। अब एउटा मान्छे जापानमा बस्नु मन परेन, उसलाई भारतमा बस्नु मन पर्यो, भारतमा आएर भारतको नागरिकता लियो। त्यो भारतमा आएर भारतको नागरिकता लिने जापानीले अब यहाँ नागरिकता लिइसकेपछि चाहिँ कहाँको नियम कानुन मान्नुपर्छ, जापानको कि भारतको? शब्द पनि त्यस्तै हो, बाहिरबाट आउँछ कि आएपछि एउटा भाषामा जान्छ, त्यो भाषामा गएपछि कमसेकम उच्चारण र वर्ण व्यवस्थामा चाहिँ, वर्ण विन्यासमा चाहिँ त्यसले त्यहाँकै कानुन मान्नुपर्छ। कुरा त्यस्तो हो नि, हो कि? मूलमा जे छ त्यही गर्नु भन्यो भनेदेखिलाई समस्या छ स आकार र हैन। हामीले भनेको चाहिँ तपाईँको के भनेदेखिलाई यो जिब्रोमा तिनटा सको भिन्न भिन्नै उच्चारण छैन। अब किताब त त्यस्तै लेखिदिएको छ, हामीले त्यसै पढेको, हामी त्यसै पढाउँछौँ, यसो कोसिस पनि गर्छौँ नि त हामी, छ कि छैन भनेर यसो कोसिस पनि गर्छौँ, हुँदैन हुँदैन। नेपालले क ख ग घ ङ च छ भन्दै गएर लास्टमा स स स भन्छ, सिकाउँदाखेरि स स स भन्छ। हामी के भन्छौँ? तालव्य स, मूर्धन्य स, दन्त्य स भन्छौँ। त्यो दन्त्य तालव्य भनेको उच्चारण स्थान हो। क को पनि उच्चारण स्थान छ, त्यहाँ चाहिँ किन कण्ठ क नभनेको? किन कण्ठ क नभनेको? त्यहाँ चाहिँ कण्ठ ख चाहिँ किन नभनेको? तल चाहिँ किन तालव्य स भनेको? किनभने तिनवटा स त चिनाउनु पर्यो नि त नानीहरूलाई, बेग्ला बेग्लै हो भनेर चिनाउनु पर्यो। त्यो चिनाउनुको लागि एउटा युक्ति लिएको मात्रै हो शिक्षण प्रक्रियामा। छनु चाहिँ त्यही एउटै स छ उच्चारणमा। त्यसो गर्दाखेरि अब नेपाली भाषा विज्ञानले नेपालतिरको तमाम व्याकरणको किताबले 29वटा व्यञ्जन लेखिदिएको छ, 6वटा स्वर लेखिदिएको छ। यो चाहिँ एउटा भ्रान्ति चाहिँ के पाल्नु हुँदैन भनेदेखिलाई वर्णमाला चिनाउने चाहिँ प्राथमिक स्तरमा हो, वर्ण व्यवस्था पढाउने चाहिँ उच्च स्तरमा हो नि त। वर्ण त त्यहाँ पनि पढाउनु पर्छ, मास्टरमा पनि पढ्नुपर्छ वर्ण चाहिँ, तल मात्रै होइन। अन्त हामीले पढाउँदाखेरि के हेरेर पढाउनु भनेको त्यो व्याकरण र भाषा विज्ञान हो, नेपाली भाषा विज्ञान। त्यो भाषा विज्ञानले त्यसै भनिरहेछ, कुरो चित्त बुझ्दो पनि छ। अब यो तपाईँहरूले मलाई उताबाट प्रश्न गर्नु सक्नुहुन्छ है, जानेको चाहिँ म अहिले उत्तर दिन्छु, जानेको छुइनँ भने घरमा गएर हेर्छु। टिचरहरूले ढाँट्नु हुँदैन भन्छ क्या। त कुरा त्यस्तो छ। अघि मैले भने यताको त यताको भइगयो, उताबाट यता आएको त भइहाल्यो। अब यताबाट उता गएको पनि हेर्नु नि, त्यो अक्सफोर्ड डिक्सनेरीले चाहिँ त्यो भारतीय भाषाहरूबाट प्रत्येक वर्ष थुप्रै थुप्रै शब्दहरूको लादो रहेछ त। प्रत्येक वर्ष अक्सफोर्ड डिक्सनेरीमा नयाँ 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 शब्द हाल्दो रहेछ। अन्त मैले एक दुईवटा लिएर आएको छु, म त्यसको स्पेलिङ गर्छु। JUGGERNAUT। के भन्छ? JUGGERNAUT के हुन्छ होला? यो त अब मैले पो यसो हेरेर बुझेँ त, मलाई पनि त्यहाँ बसेर तपाईँहरूले के हुन्छ होला भन्नुभएको भएदेखि मसित पनि उत्तर हुँदैन थियो। त्यो जगन्नाथ हो, जगन्नाथ हो। अन्त जगन्नाथ अङ्ग्रेजीमा ठ्याक्कै जगन्नाथ नजान्दो रहेछ त। जसरी अङ्ग्रेजीको नेपालीमा आउँदा ठ्याक्कै अङ्ग्रेजी आउँदैन होइन। अब उर्दूमा फारसीमा तालव्य स छ नै भने पनि त्यही पनि तालव्य स त नभन्दो रहेछ नि त, सिन भन्दो रहेछ। तालव्य सलाई त सिन भन्दो रहेछ, त्यो थाहा छैन उहाँहरूलाई। फेरि उहाँहरूको यहाँ चाहिँ के छ भने उर्दूमा देवनागरीमा तालव्य स हबडाइकर द नै लेखेको छ भन्ने भ्रान्ति छ त्यहाँ पक्का पनि। होइन नि, उर्दूको लिपि नै भिन्दै हो, तालव्य सलाई सिन भन्दो रहेछ। अन्त सही लेख्दा चाहिँ हमा दीर्घ लगाएर तालव्य सलाई लेख्नु पर्छ। छटाइकर ह हुँदैन, दन्तेसलाई हुँदैन, मुक्ताको यति नै हो, कारण चाहिँ यही हो। त अब यो पाकर यो जाकर माकर हो नि, पायजामा हाम्रोमा होइन, हाम्रोमा पाइजामा हो। यी यो चाहिँ यी भएको छ। उता जाँदाखेरि त PAJAMAS भएको रहेछ नि त अङ्ग्रेजीमा त गएको रहेछ, पाइजामा गएको रहेछ कि, तर जाँदाखेरि चाहिँ PAJAMAS भएर गएको रहेछ। होइन, खासमा चाहिँ आउँदैन हो जस्तोको तस्तै भनेको नि, आउँदैन तपाईँहरूलाई भनेको होइन, वादी पक्षलाई भनेको, आउँदैन आउँदैन जस्तोको तस्तै आउँदैन। त यस्तै यस्तै यो खग हामीले त THAG लेख्यौँ होला कि, उनीहरूको त THUG भन्दो रहेछ डिक्सनरीमा, THUG। अर्को पनि छ, अर्को DUNGAREES, यो पनि आएको रहेछ, DUNGAREES, डाङ्ग्री अरे हौ, डाङ्ग्री डाङ्ग्री। अन्त डाङ्ग्री भन्छ होला अङ्ग्रेजहरूले त्यसलाई डाङ्ग्री भन्छ होला, भन्दैन। उनीहरूको उच्चारण अर्कै छ, मिल्दैन। अरे हामी GORKHA हौँ भनेर तपाईँले हजारपल्ट भन्नुहोस्, उसले GURKHA लेख्छ। हजारपल्ट भन्नुहोस् न त है, हजारपल्ट सम्झाउनुहोस्, बुझाउनुहोस्, उसले GURKHA नै लेख्छ। त त्यस्तो छ हो कि त्यो न र न त्यो सरस जस्तै हो, न र न पनि हाम्रो जिब्रोमा न एउटा छ, त्यो दन्त्य न, न भन्दाखेरि जिब्रोको टुप्पाले दाँतमा हिर्काउँछ, त्यो मूर्धन्य कहाँ कहाँ हिर्काउनु पर्छ थाहा छैन यसलाई, यसलाई थाहा छैन भनेको चाहिँ उच्चारण छैन नि त। जस्तो कि फेरि एउटा मतलब म एउटा तपाईँहरूलाई मतलब निवेदन चाहिँ के गर्छु भनेदेखिलाई, मैले नेपाली भाषा लेखनमा तालव्य स, मूर्धन्य स, मूर्धन्य भनेको छु नि है, हुन्छ नि, हुन्छ नि, तर त्यसको ठाउँ छ भनेको मात्रै हो, ठाउँ त्यसको आफ्नो ठाउँ छ। जब संस्कृतको शब्द जस्तोको तस्तै आउँछ, पञ्चायत पञ्चायत लेख्नुपर्छ, तर यहाँ लेख्नुपर्छ, तर तिम्रो जिब्रोले चाहिँ यहाँ पढ्दैन, नपढ्छ, लेख्नुपर्छ पर्छ, त्यसलाई त बिगार्नु हुँदैन, मतलब त्यसो गर्नु हुँदैन भन्ने प्रस्तावना पनि छ है। फेरि उहिले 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 जिउँदो नेपाली भाषा भन्ने शिवराज आचार्यले चलाएको एउटा, यहाँको शिवराज सर होइन, उताको शिवराज आचार्यले चलाएको एउटा आन्दोलन छ जिउँदो नेपाली भाषा। त्यसको हिज्जे दन्त्य नायकर, पाकर, लछरेकर, भआकर, दन्त्य सागर हो। तर प्रस्तावना आयो, स्वीकृत भएन, पाउँछ नि त्यो त, किन पाउँदैन? कसैले कस्तो रकम पाउँदैन, पाउँछ। अन्त होइन यसो गर्नु हुँदैन भन्ने लाग्यो होला त्यति बेला विद्वानहरूलाई, त्यो कुरो त्यतिकै त्यतिकै हराएर गयो। हराएर गएपछि के मैले केटाकेटीलाई पढाउनु चाहिँ पर्छ, फेरि अहिले पढाउनु चाहिँ पर्छ नि त, आन्दोलन त मैले पढाउनु पऱ्यो, फेरि आन्दोलन पढाउँदाखेरि यस्तो कुराहरू मैले गर्नुपर्छ। तर जिउँदो नेपाली भाषाले भनेको जस्तो जिब्रोमा चाहिँ त्यही मात्रै छ खासमा चाहिँ। तपाईँ भाषा लेखेर तालव्य मूर्धन्य लेखेर पढ्दा त दन्तेसै हो नि त, हो हो। तर तत्सम शब्दमा दुई प्रकारको व्यञ्जन छ नि त, दुई प्रकारको व्यञ्जन भनेको स्वर पनि दुई प्रकारको, एउटा उच्चार्य स्वर छ, एउटा लेख्य स्वर छ। एउटा उच्चार्य व्यञ्जन छ 29वटाको, अर्को लेख्य व्यञ्जन छ, फरक छ नि। अब हाम्रो झगडाको मूल कारण के हो भन्दाखेरि तपाईँहरूले यसो सोच्नुहोस्, एउटा भाषाको व्याकरण दुईटा भाषाको नियमले लेखिन्छ, त्यस्तो संसारमा होला? एउटा भाषाको व्याकरण दुईटा नियमले लेखियो। नेपाली भाषाको व्याकरण अलिकति चाहिँ संस्कृत व्याकरणको नियमले लेखिएको छ, अलिकति चाहिँ नेपाली व्याकरणको नियमले लेखिएको छ नि त। यी गडबड भएको छ खासमा। कि त जम्मै संस्कृत व्याकरणको नियमले लेखिनु पर्थ्यो, कि त जम्मै नेपाली व्याकरणको नियमले लेखिनु पर्थ्यो। त्यसो हुँदो हो त यो झगडा उठ्ने थिएन, यो विवाद उठ्ने नै थिएन, हो कि? यो अच्छा, नेपालीमा त यो वर्ण विन्यासमा अलिकति परिवर्तन आयो, तद्भवीकरणको कारणले गर्दाखेरि अलिकति परिवर्तन आयो। यस्तो अङ्ग्रेजीतिर पनि होला भन्ने लाग्यो क्या मलाई। अब अङ्ग्रेजीको त्यस्तो ज्ञान छैन, एकजना अङ्ग्रेजी पढाउने सरलाई छ सर भनेको त हिजो थुप्रै लिस्ट पठाइदिएछ, खुसी पनि लाग्यो क्या।
GIVE पुरानो इङ्ग्लिसमा त GIVETH रहेछ नि त, कोर्टमा गयो होला कोही। यो MAKETH रहेछ। हजुर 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 हजुर। भाषालाई त समयले परिवर्तन गर्छ नि त, गर्छ। त्यो त रोक्ने त हाम्रो बसमै छैन। फेरि हामी आफै परिवर्तन गर्छौँ भनेर पनि हुँदैन, स्वतः परिवर्तन हुन्छ, स्वतः हुन्छ। के अरे मुरारी कृष्णका चरणाग्र नमस्कार गरी सदानन्द नाम ऋषिले भास्वती नाम ग्रन्थ निर्मियो। नेपाली हो, नेपाली हो। यो 1400को नेपाली हो, 1400को नेपाली हो। उता 800 981को नेपाली हो। ओम गमे हुँदा मुपाल भूपाल रेख भई कृष्ण अडैको भाइ सङ्कल अडैसा। नेपाली हो, नेपाली हो। स्वरूप यस्तो हुँदैन, परिवर्तन हुन्छ, आफै हुन्छ, समयले परिवर्तन गर्छ, अर्को दूरीले परिवर्तन गर्छ। यहाँ के हो भनेदेखिलाई उहाँहरूको चाहिँ नेपाली, भारतको नेपाली चाहिँ आफ्नै विशेषताको हुनुपर्छ। उहाँहरूको ठिक छ, कुरा ठिक छ, तर त्यो विशेषता वर्णमा हुँदैन नि त। तिमी डल्लै कलकत्ता घुमेको छौ, नेपालीले कहाँ बुझ्छ? बुझ्दैन त। त्यो हो विशेषता हाम्रो। उनीहरूले त डल्लो भनेको यस्तो डल्लो मात्रै, हामीले डल्लै कोसरोटी खायौँ भने नेपाल हाँस्छ। नेपालको स्वास्नी मान्छेले बच्चा जन्माउँदा हामी हाँस्छौँ, हाम्रो त्यो कुकुरले बच्चा जन्माउँछ त, हाम्रो स्वास्नी मान्छेले त नानी पाउँछ होइन। उता गएर साउजी भन्नुपर्छ, साउजी भइ दिनुहोस् न, दिँदैन, दिँदैन, भान्डा भन्नु पर्यो, भान्डा भन्नु पर्यो। फुलकोपी माग्नु भएन, पाउली भन्नु, पाउली माग्नु पर्यो। त्यो त त्यो प्रान्तीय क्षेत्रीय भेद त अहिले पनि छ नि, छ नि। हामीले जबरजस्ती समग्र नेपाली भाषा साहित्यदेखि अलगै हुनुपर्छ, हाम्रो आफ्नै विशेषता हुनुपर्छ भन्ने कुरा त नबुझी गरेको कुरा छ। हेर्नुपर्छ, हाम्रो आफ्नो विशेषता छ। अहिले काठमाडौँमा गएर तपाईँले यसो सुन्नुहोस्, यो दार्जिलिङबाट थाहा भइहाल्छ, यो दार्जिलिङबाट थाहा भइहाल्छ। त्यो दार्जिलिङको क्षेत्रीयता त्यसले बोकेर आएको हुन्छ नि त। कुरा त्यस्तो हो। अब खास कुरा त त्यही तल थोप्ली त हो, तल थोप्ली मैले घडी पनि हेर्नुपर्छ, तपाईँहरूले रोक्दा पनि हुन्छ, घन्टी बजाइदिँदा पनि भयो हो कि। यो त्यस्तै भयो। अब पहिला चन्द्रिका गोर्खा व्याकरण 12 सालमा, 1912 सालमा छापिएको, ऊ चाहिँ गुरुराज हेमराज पण्डितज्यू, ऊ चाहिँ राजगुरु पनि थिएछ नि त, राजगुरु पनि थिएछ। अन्त चन्द्रिका गोर्खा व्याकरण छाप्यो। फेरि चन्द्रिका किन एउटा नेपाली व्याकरणको नाम चाहिँ चन्द्रिका चाहिँ किन अगाडि भन्दा त्यो चाहिँ चन्द्र शमशेरलाई खुसी बनाउनुको लागि हो नि त चन्द्रिका लेखेको त। अन्त चन्द्र शमशेरको मतलब राणाहरू खुसी भए। त्यति बेलाको चाहिँ डिपिआई, त्यो शिक्षा विभागको माथि बस्ने मान्छे डिपिआई चाहिँ मृगेन्द्र शमशेर जङ्गबहादुर राणा थिएछन्। अन्त डिपिआईले स्ट्याम्प ठोकेर आइन्दा यो परीक्षातिर पाठ्यक्रम सबै यो आधारमा हुनुपर्छ, पठन पाठन यो आधारमा हुनुपर्छ। त्यसपछि अलिक पछि 91 सालमा 34-35तिर नेकसुले छाप्यो नेपाली कसरी शुद्ध लेख्ने भन्ने, त्यो बालकृष्ण समरको हो कि, त्यसमा पनि ठप्पै लाग्यो। अन्त यो भाषामा राजनीति त्यति बेलादेखि रहेछ कि त्यही पुरानो परम्परा चाहिँ मैले सिक्किमले भन्यो भनेदेखिलाई सिक्किमले मन दुखाउँछ होला, तर यो भाषाको विवादमा सिक्किमको नाम गाँसिएर आउँछ, दोहोरै आयो क्या। दुई तिनजनाको व्यक्तिगत त्यो दुराभावको कारणले गर्दाखेरि, दुई तिनजनाको व्यक्तिगत दुराभाव, मलाई त के लागेको थियो भन्दाखेरि यो जनहित याचिका त अदालतले स्वीकारै गर्दैन भन्ने लागेको थियो। नगर्नुपर्ने हो नि त, लाटा हिसाबमा पनि नगर्नुपर्ने हो। आफ्नो दक्षतादेखि बाहिरको कुरो अदालतले कसरी स्वीकार गर्यो, के गर्न लगाइयो? त्यतापट्टि खोज्नुपर्ने अब हामीले अझ अदालतलाई चलाउन सक्ने भनेको त मान्छे त खतरा, त्यही भएर मैले डराउनुपर्छ भनेको। त होइन, मैले दुई तिनजना समितिको सदस्यहरूसित बात मारेँ नि, उनीहरूलाई समितिको सदस्य कसरी बनाइयो, बनाउँदाखेरि पत्र लट्ठी देखाइयो, त्यो जानकारी छ, राम्रोसित जानकारी छ। र अब मैले मेरो पेसागत नैतिकता पनि हो यो भनेको छु। कुनै समयमा यो पेसागत नैतिकताले मलाई त्यो कुरो पनि गर्न बाध्य बनाउँछ होला, बनायो भनेदेखि ठिकै छ, गरौँला, हो कि। र अब 5-7 मिनटमा म कुरा सक्छु, किन भनेदेखिलाई अरू त कुरा गरेँ, सरले त खास कुरा त गरेन भनेर भन्नुभयो भने फेरि अप्ठ्यारो हुन्छ, खास कुरा गर्नुपर्छ। यो एसयुएमआई यहाँ पनि पहिला अनि सिटौँतिर हाम्रो मङ्पुमा पनि युपी छ, युपी दिदी हुनुहुन्छ, कल्पना दिदी हुनुहुन्छ। कल्पना दिदी युपी स्कुल अप्पर प्राइमेरी चाहिँ त्यो 1870को दशकमा म्याकफार्लेन दार्जिलिङ आएपछि एकैचोटि 23वटा स्कुल खोलेको रहेछ नि त, 23वटा स्कुल खोलेको रहेछ प्राइमेरी, अप्पर प्राइमेरी। अन्त त्यो सिटौँमा ट्राइबल स्कुल भनेपछि त्यो पनि हो क्या, यहाँ पनि कालिम्पोङमा कता कता कुन कुन स्कुलहरू छ। त अब स्कुल त खोल्यो, ब्रिटिसहरूको इन्टेन्सन के भनेदेखिलाई यसलाई कुमार सरले लेख्नु भएको छ त, डाक्टर कुमार प्रधानले, एउटा ब्रिटिस साम्राज्यको एउटा ठुलो पाङ्रो थियो अरे, त्यो पाङ्रो चलाउनुको लागि ब्रिटिसलाई मसिनो मसिनो पूर्जा चाहिएको थियो अरे क्या। त्यही पूर्जा तयार गर्नुको लागि चाहिँ यहाँ स्कुल खोलेको। हामीले अलिकति मतलब पढ्नु लेख्नु सक्नेसम्म चाहिँ बनाएको उनीहरूको काम चलाउनुको लागि हो। त अब देवनागरी पनि सिकाउनु पर्यो स्कुल खोलेपछि, हाम्रो त गुरु छैनन्, गुरुहरू छैनन्, पढे लेखेका छैनन्। के गर्यो भन्दाखेरि म्याकफार्लेनहरू पहिला गयामा आएर बसेको रहेछ नि त। अन्त त्यतैतिर गया, युपीतिर गएर एउटा मास्टर झिकाए, मास्टर झिकाएर यहाँ ल्याए। अनि मास्टरलाई देवनागरी लिपि चिनायो। उसले के चिनेर आएको थियो भन्दाखेरि हिन्दीको देवनागरी लिपि चिनेर आएको थियो। यहाँ आएर हिन्दीको देवनागरी लिपि पढाए, तल थोप्ली दुईटा आयो। अन्त त्यसैलाई हामीले हाम्रो भन्यौँ। नभएदेखि त नेपालमा पनि हुनुपर्ने नि त, नेपालमा त छैन त्यो, होइन त। कारण चाहिँ के हो, त्यही भनेको मैले, त्यही त यो ऐतिहासिक सत्यदेखि हामीले कसरी आँखा चिम्लिने, त्यति मात्रै हो, त्यति मात्रै होइन। हिन्दीमा आयो, हिन्दीमा आउँदाखेरि हिन्दीमा एकजना भोलानाथ तिवारी नामको एकजना भाषाविद हुनुहुन्छ, ठुलो कैलाश चन्द्र भाटिया, अझै को को छ तिन चारजना, कमसेकम तत्सम शब्दमा चाहिँ यो उत्क्षिप्त ध्वनि बुझाउनुको लागि तल थोप्ले दिनु हुँदैन भनेको रहेछ नि त। उनीहरूले त यो के अरे क्रीडा लेख्दाखेरि थोप्ले दिँदैन रहेछ, थोप्ले दिँदैन रहेछ। षड्यन्त्र लेख्दाखेरि थोप्ली दिँदैन रहेछ, खड्ग लेख्दाखेरि थोप्ली हिन्दीको कुरा गरेको दिँदैन रहेछ। त्यहाँबाट गरुड लेख्दाखेरि दिँदैन भन्दो रहेछ। त्यो चाहिँ तत्सम संस्कृतको शब्दमा नहाल, किन नहाल? संस्कृतमा थिएन नि त, थिएन, संस्कृतमा थिएन। हामीले हाम्रो भाषाको ध्वनिलाई लेखेर देखाउने, स्थायी बनाउने भनौँ न, स्थायी सधैँको लागि। अब मैले यहाँ भनेपछि त एकछिनमा त सक्यो, त्यो त हावामा बिलायो।
होइन? तर मैले लेखेर राखेको त सबैको लागि, सधैँको लागि भयो नि त। त्यो सधैँको लागि यसको आँखाको विषय बनाउनको लागि लेखेर त्यो कानको विषय हो, भाषा कानको विषय हो। अब आँखाको विषय बनाउनको लागि चाहिँ चाहियो नि त एउटा सिम्बल त। नेपाली भाषा त्यो चाहिँ थिएन। त्यो चाहिँ हामीले संस्कृत भाषालाई लिपिबद्ध गर्नको लागि बनाइएको लिपि चिन्हभित्रबाट हामीलाई चाहिने चाहिने ल्याएको हो। सब सोरेर ल्याउनु हुँदैन। उता त के के छ छ। तर अब सिक्किमले 16वटा स्वरवर्ण पढ्ने भयो मित्र हो, 38वटा व्यञ्जन 16वटा स्वरवर्ण पढ्ने भएको छ। हाम्रो पनि जासुसहरू छन् नि, त्यस्तो भएको छ। त यो चाहिँ यसो हेर्दै जाँदा म त अल्छे मान्छे हो कि, ए अरूले पो मलाई त सन्चोले बस्नु दिएन त खासमा त। अन्त के के कोटाइरहनुपर्छ, के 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 कोटाइरहनुपर्छ कि। एउटा सूत्र छ, के अरे बृहत नेपाली व्याकरणमा एउटा सूत्र छ। त्यो सूत्र चाहिँ के रहेछ भन्दाखेरिलाई संस्कृतको यो चास्य स्वर यो मध्ये मित्य सम्पद्यते स डकारो रकार, त्यो थोप्ली भएको छ ल। त्यहाँबाट थोप्ली भएको ढकार मेति स एव चास्य डकार सन्नुमस्ना सम्प्रयुक्त। यो त्यहाँबाट के हो खोज्दै गएँ, खोज्दै गएँ, खोज्दा चाहिँ एउटा त्यो खोजिने त मित्र हुनुहुन्थ्यो होला हौ त्यो किताबहरू, एउटा शौनकको ऋषि शौनकको ऋग पातिशाख्य भन्ने किताब रहेछ संस्कृतको। त्यसलाई चाहिँ हिन्दीमा टीकासहित व्याख्या गरेको रहेछ क्या। खोज्दै जाँदा चाहिँ यो सूत्र चाहिँ मैले त्यहाँ भेटेँ। यो सूत्र चाहिँ आचार्य देवमित्रको यो सूत्र रहेछ। यो सूत्रमा चाहिँ के भनेको रहेछ भनेदेखिलाई सेम छ, एउटै हो। यो चास्य स्वर योर मध्य मेत्य सम्पद्यते डकार लकार ल ल ल यस्तो परेको ल, यस्तो परेको ल ल हुन्छ नि, त्यो झन्डै झन्डै मराठीले चलाउने ल जस्तो क्या। अन्त डकार त्यहाँदेखि लहकार ल आधा ह लकार तामेति स एव चास्य डकार सन्नस्मना सम्प्रयुक्त भनेर यो आचार्य देवमित्र भनेर लेखेको छ। त्यो बृहत नेपाली व्याकरणमा चाहिँ लको ठाउँमा तल थप्ली र लहको ठाउँमा चाहिँ तल थप्ली लेखेको रहेछ। खास चाहिँ ल ल अब हो कि होइन नि त्यो पनि, अब त्यसको उच्चारण त्यस्तो थियो कि थिएन नि, मैले यहाँ बुझ्नुको लागि मात्रै भनेको, त्यो त्यस्तो उच्चारण ल थियो कि थिएन नि। अन्त कुरा चाहिँ के रहेछ भने वैदिक र लौकिक वर्णमालामा दुईटा अक्षर रहेछ, ल ल दुईटा। त्यसको उच्चारण कालान्तरमा र उक्षिप्त भयो होला, उक्षिप्त भयो होला, तर सिम्बल त थिएन, चिन्ह त थिएन, उक्षिप्त त भयो होला, सिम्बल थिएन। हिन्दीले उर्दूबाट नुक्ता टिपेर ल्याएर ड ढको मुनि लायो, कुरा त्यति त हो। अन्त यो सूत्रमा चाहिँ के भनेको छ भने कुन कुन स्थितिमा ड ढ चाहिँ त्यो उक्षिप्त हुन्छ, कुन कुन स्थितिमा ड ढ चाहिँ उक्षिप्त हुन्छ। एकछिन बस, म सकेर त्यहाँबाट जानु। कहाँ कहाँ जाने, घर कहाँ हो? 5 मिनट, 5 मिनट पछि। अनि कुन कुन स्थितिमा चाहिँ ड ढ चाहिँ उक्षिप्त हुन्छ है भनेर यहाँ बताएको छ। त कहाँ हुँदो रहेछ भन्दाखेरि चाहिँ फेरि स्वत भनेको छ। स्वत भनेको के होला हौ? स्वत हुन्छ भनेको छ।
उच्चारण स्वत हुन्छ, स्वत हुन्छ भनेर लेख्नु पर्दैन भनेको होइन र? म त्यसरी बुझेँ त। स्वत आफै हुन्छ भनेको चाहिँ कहिले लेख्नु पर्दैन भनेको होइन र? छ नि त, स्वत भनेर लेखेको छ नि त। अन्त कहाँ कहाँ चाहिँ हुँदो रहेछ भन्दाखेरि कहाँ कहाँ हुँदो रहेछ भनेदेखिलाई म तपाईँलाई यसको एक दुईवटा उदाहरण दिन्छु। दुईटा स्वरको बिचमा ड आयो भने उक्षिप्त हुन्छ। दुईटा स्वरको बिचमा ड आयो भने स्वत उक्षिप्त हुन्छ है, स्वत। जस्तो कि जाडो, जाको पछाडि आ छ, त्यहाँदेखि डोमा ओ छ होइन, यहाँनिर ओ ओ छ नि त, दुईटा ओ ओ भयो, त्यो बिचमा र ओ ओ छ नि त, पछाडि त र को पछाडि ओ छ नि त जाडोमा, त्यो ओ आयो अगाडि, यता पछाडिको जाको पछाडिको जा आ आयो, आ ओ, दुईटा स्वरको बिचमा ड आयो, स्वत उक्षिप्त हुन्छ, स्वत हुन्छ भनेको छ, भनेको छ। हामीले त पढेको कुरा गर्ने त हो, तर हाम्रो त कहाँ छ त त्यो। अन्त यहाँबाट दुईटा स्वरको बिचमा आयो, योसित आयो भने पनि उक्षिप्त हुन्छ, योसित गण्यौला उक्षिप्त भइहाल्छ, स्वत स्वत लेख्नु पर्दैन। र अब दुई स्वरको बिचमा परेन भने चाहिँ डको ड हुन्छ अरे, ड र डको अगाडि स्वर छैन, र पनि व्यञ्जन छ, परेन नि त, स्वर बिचमा आएन हो कि। डमरू, डको पछाडि त म छ, अगाडि केही छैन, त्यो डको ड हुन्छ। अब डोको हो कि। अब अझै अर्को छ चन्द्रबिन्दु, त्यो के अरे दीर्घ स्वरसित चन्द्रबिन्दु आयो भने पनि डको ड हुन्छ। कसरी? जाँड हो, जाँड जाँड र लेख्नु पर्दैन, त्यो स्वत हुन्छ भनेर लेखेको रहेछ। सबभन्दा ठुलो कुरो यो लास्ट, सबभन्दा ठुलो कुरो मैले छोडेँ होला कतिवटा, केही छैन, यो म यहीँ त छु। सबभन्दा ठुलो कुरो चाहिँ अक्षर भएपछि अर्थभेद हुनै पर्छ, हुनै पर्छ। त्यो अक्षर हो भनेदेखिलाई त्यसले अर्थमा भिन्नता ल्याउनु पर्छ। त्यसले क र कर, अब रको अगाडि जति राख्नुहोस् न, ख राख्नुहोस् त खर हुन्छ, खर भनेको अर्कै अर्थ भयो। अब रको अगाडि ग राख्नुहोस् त गर, गरको अर्थै भयो। रको अगाडि घ राख्नुहोस् त घको अर्कै अर्थ आइहाल्छ नि। वर्णले त अर्थमा त परिवर्तन ल्याउँछै ल्याउँछ। तल थप्लो भएको रलाई चाहिँ अगाडि राखेर डलाई चाहिँ पछाडि राख्नुहुन्छ, के हुन्छ? के हुन्छ? पछाडि बसेको छ, तल थोप्ली भएको लु पछाडि छ अरे, त्यसलाई हटाएर ड बनाउनुहोस् त के अर्थमा परिवर्तन आउँछ? कि केही अर्थमा परिवर्तन आउँदैन। भाषा विज्ञानको कुरा गरे जस्तो हुन्छ कि, तर भाषा विज्ञान कुरा गर्नु पनि पर्छ। भाषा विज्ञानले चाहिँ वर्ण चाहिँ व्यतिरेकी हुनुपर्छ नै भनेको रहेछ नि त। अब हामी त्यस्तो पढाउँछौँ, के गर्नु त अन्त? त्यस्तो पढाउँछौँ हो कि? र एउटा कुरा, भाषाको विवादलाई खासमा चाहिँ भाषा विज्ञानले चाहिँ विकासको रूपमा हेर्दो रहेछ। यो विवाद होइन, विवाद होइन, विकास हो भन्दो रहेछ। तर अब यही कुरो नबुझेर भाषाको मुद्दा सङ्गोष्ठी गर्दा हुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गोष्ठी गर्दा हुन्थ्यो, सब मान्छे भेला गर्ने सामर्थ्य थियो उहाँहरूसित, त्यसो गर्नु भएन हो कि। तर यो प्रक्रिया चलिरहनुपर्छ, चलिरहनुपर्छ। कोही न कोही सुरो त निस्केला नि त हो कि। एकजना एनबी घिमिरे सिक्किममा अलिकति लेख्नु भएको रहेछ, राम्रैसित लेख्नु भएको रहेछ। बिचरा उहाँलाई अलिकति अप्ठ्यारो पऱ्यो कि भन्ने पिर लागेछ।
कालिम्पोङबाट म चाहिँ सोसियल मिडियामा अलिकति इनेक्टिभ चाहिँ भएँ। कालिम्पोङबाट सबभन्दा पहिला भण्डारी सरको कमेन्ट देखेको थिएँ। कमेन्ट के थियो? भण्डारी सर मान्नुहुन्न मेरो कुरा, भण्डारी सरले मान्नुहुन्न नि, तर भण्डारी सरको एउटा कमेन्ट के थियो भनेदेखिलाई कमसेकम यो मुद्दा चाहिँ न्यायालयमा पुग्नु भनेको हाम्रो दुर्भाग्य हो भनेर लेख्नु भएको थियो। त्यो ठुलो कुरा हो। त्यसपछि के अरे टिका भाइको थुप्रो चलेछ, मैले पछिबाट थाहा पाएँ, हिराजीले लेख्नु भएको रहेछ। जति कुरा हो कालिम्पोङबाटै भयो, त्यसमा त हामीले घमण्ड गर्दा हुन्छ, घमण्ड गर्दा हुन्छ। अब एकचोटि म मङ्पुमा एउटा बिहेमा गएको थिएँ। बिहेबाट फर्केपछि त्यही सोसियल मिडियामा लेख्नु भएको रहेछ, सञ्जय सरसित बात गर्ने इच्छा थियो, बात भएन भनेर लेख्नु भएको रहेछ। हाम्रो चिनाजाना थिएन, अहिले पनि ठिकसित भएको छैन। योग्यता बहिनी आज बसेर हामी बात मार्न सक्छौँ। तपाईँसित भेट भयो पहिलोचोटि। तपाईँहरू सबैजनालाई म धन्यवाद भन्छु, चुपचाप सुनिदिनु भयो तपाईँहरूले, मलाई खुसी लाग्यो। तर अब यो बोल्ने काम चाहिँ बन्द गर्नुपर्छ होला मैले।